जय श्री राधे, जय श्री कृष्ण। आज नाग पञ्चमी। देश दुनियाँ सम्पूर्ण ब्रह्माण्डमा सनातन धर्मावलम्बीहरूले नाग देवताको पूजा गरी व्रत बसी आराधना गरी आज नाग पञ्चमीको यो पावन व्रत पर्व हामीहरूले मनाउँदैछौँ। नाग देवताको कृपाले घरमा सुख शान्ति समृद्धि सौभाग्य बढ्दै जाओस्। नाग देवताको कृपा तपाई हामीमाथि सदा सर्वदा छाइरहोस्। नाग देवताको कृपा भइरहोस् अनि नाग देवता अत्यन्तै प्रसन्न रहिरहोस्। कुनै पनि दोष कुनै पनि दक्षहरू नहोस्, सबैमा मेरो प्रार्थना छ। नाग पञ्चमीसँग सम्बन्धित केही पौराणिक कथा, पुराणमा उल्लेख भएका केही कथाहरू हजुरहरूलाई श्रवण गराउने जमर्को गरेको छु। अत्यन्तै ध्यान दिएर अत्यन्तै भगवान शाम्ब सदा शिवजी उनै पालनकर्ता विष्णुको स्मरण गर्दै मनमा उहाँहरूको छविलाई स्मरण गर्दै अत्यन्तै शान्त चित्तले एकान्त भावमा होइन भगवानप्रति समर्पित हुँदै आउनुहोस्। आँखा चिम्लेर उनै भगवान श्रीमन नारायण उनै भगवान देवाधिदेव महादेवको एकछिन ध्यान गरौँ। ध्यान सँगसँगै हामीहरू नाग पञ्चमीसँग सम्बन्धित कथामा प्रवेश गर्नेछौँ। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। मातृपितृचरणकमलेभ्यो नमः। ॐ नागेश्वराय नमः। सर्वेभ्यो देवेभ्यो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। जय बोले बाबा पशुपतिनाथ भगवान को जय। जय बोले श्री नाग देवता को जय। जय बोले श्री बागमती मैया को जय। जय बोले श्री नेपाल आमा को जय। जय बोले श्री गौ माता को जय। जय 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 श्री राधे श्याम। उनै देवाधिदेव महादेवको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, उनै राष्ट्रदेव पशुपतिनाथको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आउनुहोस् कथालाई सुरु गरौँ। कथा हो महाभारतको, जहाँनिर यो नाग पञ्चमीको विषयमा हामीहरूले भागवतबाट, महाभारतबाट हजुरहरूलाई यो कथा सुनाउँदैछौँ। नाग पञ्चमीको दिन केवल एउटा पूजाको दिन मात्रै होइन, यो दिन भाव, भक्त र क्षमाको अनुपम उदाहरणको दिन पनि हो। आज हामीहरू एउटा यस्तो कथा सुन्दैछौँ जसले मृत्युको मुखमा पुगेका नागहरूलाई जीवन दियो, जहाँ सत्य, साहस र श्रद्धाले उग्र क्रोधलाई पगालिदियो। सुन्नुहोस् है भक्तजनहरू, जहाँनिर व्यक्ति अत्यन्तै रिसाउँछ नि, जब तपाईमाथि ठुलो क्रोध आउँछ नि, त्यति बेला कहीँबाट सत्य कुरो, श्रद्धा अनि गएर साहस आयो भने यो सत्य श्रद्धा र साहसमा त्यो उग्र क्रोधलाई पनि रोक्न सक्ने क्षमता हुन्छ। त्यसैले सत्यतामा रहनुहोस्, साहस गर्नुहोस्, हैन, अनि गएर श्रद्धा समर्पण गर्नुहोस्। जस्तो सुकै रिसाउने क्रोधी व्यक्ति पनि के हुन्छ त भन्दाखेरि ऊ शान्त हुन्छ। त यही त्यो क्रोधी व्यक्तिलाई, त्यो क्रोधलाई पगालेको कथा हो यो नाग पञ्चमीको कथा। कथा सुरु हुन्छ जनमेजयको सर्पयज्ञबाट। अब जनमेजय को थिए त भन्दाखेरि राजा परीक्षितका पुत्र थिए जनमेजय। तपाई हामीहरू सबैले सुनेका छौँ महाभारतको कथा। अब भागवत कथा त कति हो कति सुनेका छौँ। त महाभारतको कथा सुन्दाखेरि पक्कै पनि यो प्रसङ्ग तपाईहरूले श्रवण गर्नुभएको छ र यदि भक्तजनले आज सुन्नुभएको छैन भने पनि आज यो कथा सुन्नुहुनेछ र यो विशेष गरेर भागवतको पनि ज्ञान तपाईहरूले लिनुहुनेछ। अत्यन्तै श्रद्धाभावले सुनौ। जब यो कुरा कहाँनिरको हो भन्दाखेरि महाभारतको युद्ध भयो, युद्ध सकियो। युद्ध सकिसके पछाडि पञ्चपाण्डवहरूले आफ्नो नाति परीक्षितलाई राज्य सुम्पिएर उनीहरू स्वर्गको यात्रामा निस्किए अनि यता राजा परीक्षितले राज्य सम्हालिरहेका थिए। राजा परीक्षित साक्षात धर्मका स्वरूप थिए। उनको राज्यमा धर्म फैलिरहेको थियो, कहीँ पनि अन्याय अत्याचार हुँदैन थियो। उनी साक्षात देव स्वरूप भएर राज्य सञ्चालन गरिरहेका थिए। एक दिनको कुरा हो, यस्तै क्रममा उनी राजाहरू त शिकार खेल्न जान्छन्। त राजा परीक्षित एक दिन जब उनी जङ्गलमा शिकार खेल्न गए त शिकार खेल्ने क्रममा के भयो त भन्दाखेरि उनी जङ्गलमा जाँदा जाँदा अत्याधिक तिर्खा लाग्यो, प्यास लाग्यो। प्यास लागिसके पछाडि कहाँनिर छ त पानी, पानी पिउनु पर्यो, अलिकति अलिकति यो प्यासलाई चाहिँ मेटाउनु पर्यो भनेर उनी चाहिँ पानी खोज्दै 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 त्यो जङ्गलमा है उनी गए। जाँदा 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 धेरै पर गए, त्यो जङ्गलको भित्र घनघोर जङ्गलमा पुगे, पानी कहीँ छैन। अनि यस्तै किसिमले उनी धेरै जाँदै गर्दाखेरि एक ठाउँमा झरना रहेछ, खोला बगिरहेको रहेछ र त्यसैको छेउमा एउटा ऋषिको आश्रम रहेछ, जहाँ एउटा ऋषि के गरेका रहेछन् त भन्दाखेरि तपस्यामा मग्न रहेछन्, तपस्यामा मग्न रहेछन्। त अब यहाँ पानी पिउनु पर्यो भनेर परीक्षित राजा त्यहाँनिर जानुभयो पानी पिउनका निम्त त्यहाँ ऋषिको आश्रममा। अब यहाँनिर यहाँ यो कथा बुझ्नुभन्दा पहिला थोरै अगाडिको प्रसङ्ग फेरि बुझ्नुपर्ने हुन्छ। राजा परीक्षित अत्यन्तै धर्मात्मी थिए, यो त मैले तपाईहरुलाई बताएँ। उनको चाहिँ राज्यमा धर्मको अत्याधिक प्रचार भएको थियो, अधर्म नाश भएर गएको थियो। एक दिन मेरो यो राज्यमा चाहिँ के भइरहेको छ त भनेर उनी चाहिँ हेर्न भनेर हिँडेको, जताततै राम्रो जताततै राम्रो जताततै राम्रो चलिराखेको थियो। एक ठाउँ जाँदाखेरि चाहिँ उनले एउटा बडो गजबको दृश्य देखे। गौमाताका तीनवटा पाउ काटिएका छन्, एउटा मात्रै पाउमा गौमाता अडिएकी छन्, छेउमा वृष एउटा चाहिँ सानो साँडे पनि छ, बाछो पनि छ। अनि एउटा व्यक्तिले त्यो गाईलाई अत्यन्तै निर्ममतापूर्वक माया न दया, त्यो हुन्छ नि, हामीले भन्छौँ नि माया न दयासँग कस्तो पिट्यो यसले भनेर, त्यस्तै गरेर त्यो गाईलाई एकजनाले पिटिरहेको छ। राजा परीक्षित अत्यन्तै धर्मात्मी थिए, जसले गाईलाई आफ्नी आमालाई भन्दा बढी माया गर्थे, गौमाता भनेर पुज्दथे। उनले यो गाईको पिटाइ भएको, कुटाइ भएको उनले देख्न सकेन। देख्न नसकिसके पछाडि उनी अत्यन्तै रिसाउँदै जसले त्यो गाईलाई कुटिराखेको छ त्यहाँ गएर गइसके पछाडि त्यहाँनिर उनले चाहिँ त्यो गाई कुट्नेवालालाई उनले चाहिँ त को त दुष्ट त पापी, जसले मेरो आमा गौ मातालाई, जसले यो संसारलाई धारण गरेकी छिन् उनी पृथ्वी मातालाई तैँले आमालाई आज कुट्दैछस्, त पापीलाई मैले आज जिउँदो छोड्नेवाला छैन भनेर त्यो जसले कुटिराखेको थियो त्यो व्यक्तिलाई उनले कुट्न भनेर तरबार लिएर उसको घाँटीमा पुर्याउन थालेका थिए। त्यो व्यक्ति बोल्यो, महाराज मलाई क्षमा गर्नुहोस्, मलाई नमार्नुहोस्। भन् त को होस्, त को होस् त, तैँले चाहिँ आज गएर यस्तो गर्ने, त अत्याचारी, त अधर्मी, त चाहिँ धर्मको नाश गर्ने भन्दाखेरि महाराज म कली हुँ, महाराज मलाई नमार्नुहोस्, ममा धेरै कुरा अवगुणहरू छन् होला, नराम्रा कुराहरू छन् होला, तर ममा एउटा राम्रो कुरा छ, त्यो तपाईँले सुन्नुपर्छ भनिसकेपछि राजा परीक्षित भन्नुहुन्छ के छ तमा राम्रो कुरा? जब गाईलाई कुट्छस्, एउटी आमालाई कुट्ने त जस्तो मूर्ख, त जस्तो अधर्मी, त जस्तो पापी, तमा पनि राम्रो कुरा होला, ल भन् के कुरा छ, छिटो भन्, तँलाई म नमारी छाड्दिनँ भनेर भन्दाखेरि कलियुगले भन्यो, अन्य युगमा गरिने ध्यान तपस्या यज्ञ यज्ञादिबाट पाइने फल, ठुलो यज्ञ, ठुलो तपस्या, ठुलो चाहिँ साधनाबाट पाइने फल कलियुगमा सहजै भगवानको नाम उच्चारण गर्नाले मोक्ष मिल्नेछ। नाम सङ्कीर्तन, नाम सङ्कीर्तनबाट भक्तले सहजै मोक्ष प्राप्ति गर्नेछन्, सहजै भगवानलाई प्राप्ति गर्नेछन्। यही एउटा राम्रो कुरा छ। तपाईँको कारणले अबको समयमा चाहिँ त्यसको कारणले मलाई चाहिँ तपाईँले नमार्नुहोस् र मलाई कुनै एउटा बस्ने ठाउँ दिनुहोस् भनिसकेपछि राजा परीक्षितले भन्नुभयो ल ठिक छ, त्यो राम्रो कुरा हो। एउटा नाम उच्चारण गरेर ठुलो ठुलो तपस्या गरेर, ठुलो ठुलो यज्ञ गरेर, ठुलो ठुलो साधना गरेर नपाइने भगवत प्राप्ति, भगवत कृपा नपाइने त्यो मोक्ष सहजै एउटा भगवानको नाम उच्चारण गरेर तेरो पालामा चाहिँ मान्छे मुक्त हुन्छ भने ठिक छ। तर अब त गएर चाहिँ जुवा खेल्ने ठाउँमा गएर बस, जहाँ जुवा खेलिन्छ त्यहाँ गएर तेरो चाहिँ बास होस् कली, जहाँ गएर चाहिँ वेश्यावृत्तिहरू हुन्छ त्यहाँ गएर तेरो बास होस् कली, जहाँ चाहिँ मांस मदिराहरू पिरहेका छन् त्यहाँ गएर तेरो बास होस् कली, हैन, जहाँ चाहिँ जसको घरमा झगडा हुन्छ त्यहाँ गएर बास होस् कली भनेर चारवटा ठाउँ बस्नु दिनुभयो। कलीले बिन्ती गर्यो, हे महाराज परीक्षित, तपाईँ त दयाको खानी हुनुहुन्छ, ममा एउटा यस्तो राम्रो गुण हुँदाहुँदै पनि मलाई सबै यस्तो अपवित्र चिजहरू दिनुभयो, अपवित्र ठाउँमा गएर बस भन्नुभयो, जुवा तास खेलेको ठाउँमा गएर बस भन्नुभयो, मांस मदिरा पिउने ठाउँमा गएर बस भन्नुभयो, झै झगडा भएको ठाउँमा गएर बस भन्नुभयो, वेश्यावृत्ति भएको ठाउँमा गएर बस भन्नुभयो। प्रभु, एउटा राम्रो ठाउँ, एउटा अत्यन्तै पवित्र ठाउँ मलाई बस्नका लागि ठाउँ दिनुहोस्। भनिसके पछाडि संसारमा सबैभन्दा पवित्र त सुन हुन्छ, मणि हुन्छ, रत्न हुन्छ, किनकि रत्नमा सुनमा भगवानको वास भएको हुन्छ। ल त्यसो भए त पनि गएर मणिरत्नमा गएर बस्नु, बास मैले त्यही दिएँ भनिसकेपछि पाँचौँ स्थान कलीले के पायो त भन्दाखेरि सुन। त्यही भएर भनिन्छ नि सुनमा कली बसिया हुन्छ, सुन लगाएपछि मान्छेको मति बिग्रिन्छ भनेर, हो कि होइन? त्यो चाहिँ सद्धर्मबाट सत आर्जनले कमाएको सुन हो भने के हुँदैन, अधर्मबाट कमाएको सुनले मान्छेलाई भस्म गराउँछ। सुन धेरै लाउन पनि हुँदैन, होइन? अहिले त महँगो पनि छ, 2 लाख रुपियाँ तोलाको सुन कति लाउनु, यस्तो कुरा छ। त कली सुनमा गएर बस्ने उसले वरदान पायो परीक्षितबाट, त ऊ गएर सिधै कली गएर चाहिँ राजा परीक्षितको शिरमा चढ्यो। अब कली चढेपछि त अब उनमा त्यो कली चढिसकेपछि नराम्रो सोच, नराम्रो प्रवृत्ति आयो। त यसै क्रममा उनी जब त्यो एक दिन शिकार खेल्न गएका थिए, जब पानी प्यास लागेको थियो, त्यो प्यास लागेको समयमा उनी के भयो त भन्नुहुन्छ भन्दाखेरि प्यास लागिसके पछाडि उनी जब त्यो गए र एउटा ऋषिले तपस्या गरेको देखे, उनले चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँ ऋषि शमी चाहिँ गहिरो ध्यानमा थिए। राजा परीक्षितले के सोचे भन्दाखेरि यत्रो राजा आउँदाखेरि उठेर ऋषिले सम्मान गर्नु पर्दैन, कली चढाया भएको कारणले, नत्र त फेरि राजा गएर एकदम ऋषिहरूको सम्मान गर्ने, ब्राह्मणको सम्मान गर्ने मान्छे हुन्, तर त्यो कली चढ्या भएको कारणले उनको मनमा दुबुद्धि कुबुद्धि आयो, विनाशकाले विपरीत बुद्धि, अब विनाश हुने समयमा विपरीत बुद्धि आयो। त के भयो त भन्दाखेरि ए आज यत्रो राजा आउँदाखेरि यो ऋषिले थाहा पाएको नपाए जस्तो गर्ने, थाहा पाएर पनि चाल नपाए जस्तो गर्ने, आज यो गहिरो चाहिँ आँखा चिम्लिएर बस्ने, म आएको देखिसके उठेर एउटा आसन तयार गर्नु पर्दैन, यसले पानीको व्यवस्था गर्नु पर्दैन, राजा कहाँबाट आउनुभयो होला भन्नु पर्दैन, ए यो मूर्खलाई मैले जानेको छु, यसलाई दण्ड दिन्छु भनेर नजिकै क्रोधित भएर उनले कली चलेका कारणले गर्दाखेरि नजिकै एउटा मर्या सर्प रहेछ, सर्प ल्याएर ऋषिको गलामा लगाइदिए, राखिदिए। जब यो घटनाको खबर ऋषिका पुत्र शृङ्ग ऋषिलाई प्राप्त भयो, यो खबर उनले थाहा पाए, मेरो बुवालाई आज कुनै एउटा राजाले मरेको सर्प ल्याएर चाहिँ गलामा राखिदियो भनेर सुन्ने बित्तिकै उनलाई ठुलो रिस उठ्यो। आफ्नो बुवाको अपमान सच्चा पुत्रले कहिल्यै पनि त्यो सहन सक्दैन। त्यो कुपुत्र रहेछ भने आफ्नो चाहिँ बुवाको अपमान सहेर बस्छ, होइन भने छोरो रहेछ भने त्यो वास्तविक पुत्र रहेछ भने बुवाको अपमान सहन सक्दैन। ऋषि शृङ्गीलाई पनि आफ्नो बुवालाई गरेको अपमान अत्यन्तै क्रोध आयो र उनी कौशिकी नदीमा, उनी चाहिँ गङ्गा नदीमा, यो गण्डकी नदीमा उनी चाहिँ स्नान गर्न गएका थिए, त्यहीँनिर क्रीडा गर्न गएका थिए। त्यही समयमा उनले चाहिँ अत्यन्तै आवेगमा आएका थिए। शृङ्ग ऋषिले त्यो गण्डकीको नदीबाट, त्यो कौशिकीको नदीबाट चाहिँ जल हातमा लिएर उनले चाहिँ परीक्षितलाई 7 दिनमा, 7 दिनभित्र नागहरूको राजा तक्षक नागले चाहिँ डसेर मर्ने श्राप दिए। हे परीक्षित, जसले आज तैँले अज्ञानताको कारणले गर्दाखेरि, मूर्खताको कारणले गर्दाखेरि आज तैँले आएर मेरो बुबालाई जसरी मरेको सर्प लगाइदिस् गलामा, आजको 7 दिनमा तँलाई तक्षक नाम गरेको सर्पले डसेर त मर्नेछस् भनेर श्राप दिए। श्राप सत्य भयो, श्राप सत्य भयो। यसैको कारणले त भागवतको सुरु भएको छ। त्यहाँनिर तपाईँहरूले सुन्नुभएको छ, म त्यतातिर प्रसङ्गमा छिरिनँ होइन। अब यो हाम्रो नागपञ्चमीको कथा छ। यदि हजुरहरूको इच्छा भयो भने हजुरहरूको घरमा, समाजमा अथवा कुनै माध्यमबाट मैले हजुरहरूलाई श्रीमद् भागवत महापुराणहरू पनि सुनाउला, कुनै त्यस्तो अवसर मिल्यो भने होइन। अब अहिले नागपञ्चमीको कथामा छौँ। त मैले हजुरलाई के भने भन्दाखेरि त यसरी श्राप दियो, त्यो श्राप सत्य भयो। सत्य भइसके पछाडि तक्षकले परीक्षितलाई 7 दिनको दिनमा डसेर परीक्षितको चाहिँ मृत्यु भयो। उनी चाहिँ मृत्युलाई प्राप्त गरे। जब राजा परीक्षितको छोरा जन्मेजयले यो कुरा थाहा पाए, उनलाई ठुलो रिस उठ्यो। परीक्षितका छोरा थिए जन्मेजय। ओहो, मेरो बुबालाई शृङ्ग ऋषिको तपस श्रापले गर्दाखेरि तक्षक नाम गरेको नागले डसेर आज मेरो बुबाको मृत्यु भयो, ओहो भनेपछि उनले रिसले क्रोधले आगो भने। त उनले सम्पूर्ण नाग वंशलाई नाश गर्ने उद्देश्यले एउटा विशाल सर्पयज्ञको आयोजना गरे र सर्पमेध यज्ञ उनले चाहिँ आराधना गरे र मन्त्र उच्चारण त्यहाँनिर के भयो त भन्दाखेरि सर्वे सर्पाः पतन्तु हविर्गृहम, सबै सर्पहरू बलिको अग्निमा परुन् भनेर उनले चाहिँ के गरे भन्दाखेरि सर्पयज्ञ गरे, सम्पूर्ण सर्पहरूको नाश गर्नका निम्ति। त्यो यज्ञमा जब जब मन्त्र पढ्दै जान थाले तब तब नागहरू आफै त्यो अग्निकुण्डमा खिचिन थाले। एउटा पछि अर्को, अर्को पछि अर्को, अनेकौं अनेकौं सारा ब्रह्माण्डका सर्पहरू त्यो अग्निमा परेर भस्म हुन थाले। बासुकी, अनन्त, कुलिक सबै सबै र नागका राजा तक्षक पनि तानिन थाले। उनी तानिन थालेपछि आफ्नो परम मित्र इन्द्रको पासमा गएर इन्द्रलाई, हे इन्द्र मलाई जोगाइदेऊ, मलाई बचाऊ, आज जन्मेजयले यज्ञ गरेर सर्पको नाशका निमित्त यज्ञ गरेका छन्, मलाई बचाऊ भनेर इन्द्रको पासमा गए। इन्द्रको पासमा गएर इन्द्रकै आसनलाई चाहिँ घेरेर उनी बसे। इन्द्रले घेरेर बसे त यतापट्टि जन्मेजयको यज्ञ चलिरहेको छ, उनको त्यो मन्त्रको प्रभावले इन्द्रको आसन सहित नै, इन्द्र सहितै तक्षक अग्निकुण्डमा आउन थाले। यसरी आउन थालेको देखिसकेपछि जताततै हाहाकार मचियो। ओहो, के हुन लाग्यो आज? आज स्वर्गको राजा नै यसरी अग्निकुण्डमा होमिनु भनेको त यो त राम्रो कुरा होइन, यसले त एउटा नराम्रो सन्देश दिन्छ, यो त राम्रो कुरा होइन, अनिष्टताको सङ्केत हो भनेर हाहाकार मचिसके पछाडि सबै ऋषि महर्षिहरूले, सबै देवताहरूले प्रार्थना गरे, हो इन्द्रको चाहिँ बचाउ गर्नु पर्यो भनेर। त यही समयमा जन्मेजयले यज्ञ गरेको स्थानमा आस्तिक मुनिको चाहिँ के भयो त भन्दाखेरि आगमन भयो। र आस्तिक मुनि जो एक ज्ञानी धर्मात्मा ब्राह्मण थिए, उनले नाग वंशलाई बचाउन प्रण गरे र उनी राजा जन्मेजयको यज्ञस्थल पुगेर स्तुति गर्न थाले। उनी यति मधुर वाणीका धनी थिए नि आस्तिक मुनि, जसले राजाको हृदय पगाल्न थाल्यो, जन्मेजयको हृदय पगाल्न थाल्यो। त्यसपछि जब राजा प्रसन्न भएर इच्छित वरदान माग भन्नुभयो, तब आस्तिक मुनिले के भन्नुभयो त भन्दाखेरि, हे राजन जन्मेजय, तपाईँको पुर्खा, तपाईँको चाहिँ पूर्वजहरूको इतिहास यो संसारले गान गरेर पनि सक्दैन। पञ्चपाण्डवहरूको इतिहास, तपाईँको बुवा परीक्षितको इतिहास त्यति कमजोर छैन।
यदि तपाईँ साँच्चै प्रसन्न हुनुहुन्छ भने तपाईले कृपया यो सर्पयज्ञ यही क्षण रोकिदिनुहोस्, सम्पूर्ण नाग वंशलाई विनाशबाट बचाउनुहोस् भनेर भनिसके पछाडि आस्तिक मुनिको त्यो मधुर वाणीबाट निस्केका यस्ता शब्द सुनिसके पछाडि जनमेजयले केही क्षण मौन भए। उनी मौन भए, तर उनको क्रोध शान्त भइसकेको थियो। उनले यज्ञ रोकिदिए। तक्षक सहित सम्पूर्ण नाग वंश बाँच्न सफल भयो। त त्यही दिन श्रावण शुक्ल पञ्चमीबाट नाग पञ्चमीको परम्परा चाहिँ सुरु भयो। आज पनि हामीहरू नाग देवता र आस्तिक मुनिको स्मरण गर्दछौँ। भनिन्छ आस्तिक मुनिको स्मरण गर्ने हो भने नागले कहिल्यै पनि दुःख दिँदैनन्, किनकि आस्तिक मुनिकै कारणले गर्दाखेरि नाग वंश अहिलेसम्म बचेको छ। यदि आस्तिक मुनि त्यो दिनमा गएर जन्मेजयसँग प्रार्थना नगरेको भए आज नाग वंशकै समाप्त हुन्थ्यो। त्यो भएको कारणले हामीहरू आस्तिक मुनिको चाहिँ उच्चारण गर्दछौँ, आस्तिक मुनिको पूजा गर्दछौँ, आस्तिक मुनिको स्मरण गर्दछौँ भने नागले कहिल्यै कहिल्यै पनि दुःख दिँदैन। त यस्ता किसिमबाट हामीहरू आजको दिनमा नागको पूजा गर्छौँ, आस्तिक मुनिको स्मरण गर्छौँ। यो दिन सर्पको पूजा गरेर हामी श्रद्धा, करुणा र सहिष्णुता देखाउँदछौँ। नाग पूजा केवल एउटा भयबाट बस्न होइन, यो त एउटा कृतज्ञता पनि हो। प्रकृति, जीव र ब्रह्माण्डको सन्तुलनलाई सम्मान गर्ने दिन पनि हो। त नाग पञ्चमीको तपाईहरूलाई एउटा धार्मिक सन्देश के हो त भन्दाखेरि क्रोधले विनाश ल्याउँछ र क्षमाले सृष्टिको रक्षा गर्छ। क्रोधले गर्दाखेरि आज परीक्षित राजा सर्पको डसाइबाट मर्नु पर्यो। क्रोधले गर्दाखेरिमा भने क्षमाले गर्दाखेरि उनै परीक्षितका पुत्र क्षमाले जन्मेजयले क्षमा गरेकै कारणले आज नाग वंशको चाहिँ रक्षा भयो। त्यसैले क्रोध कहिल्यै पनि नगर्नुहोस्। रिसले आफू खा, बुद्धिले अरू खा भन्ने त हाम्रो समाजमा उखानै छ। रिस गरेर कै आफै सकिने हो, बुद्धिले अरूलाई चाहिँ के गर्ने त भन्दाखेरि के गर्ने। आस्तिक मुनिको श्रद्धा र भक्तिले एउटा वंश बचायो। त्यसैले हामीले पनि कसैको चाहिँ कल्याणका निमित्त प्रार्थना गर्नुपर्छ। प्रकृतिको हरेक प्राणीको अस्तित्व महत्त्वपूर्ण छ, त्यसैले हरेकको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ। हामीहरू प्रकृति पूजक हौँ, हामीहरू चाहिँ शिला पूजक हौँ। हाम्रो धर्म यति विशाल छ, हाम्रो धर्मले ढुङ्गालाई पुज्दछ, ढुङ्गामा देवता देख्दछ, सर्पमा, जीव जन्तुमा, हरेक ठाउँमा देवतालाई देख्दछ। त्यसैले त हाम्रो धर्म बडो महान छ। यदि भक्तिभावले चाहिँ हामीहरूले केही कर्म गर्यौँ भने त्यसले अकल्पनीय चमत्कार हुन सक्छ। र बाणीमा जहिले पनि मिठास चाहिन्छ। रुखो बोल्ने मान्छे, चिच्याएर बोल्ने मान्छेको काम छैन, कसैको पनि काम छैन। बाणीमा अत्यन्तै मिठास चाहिन्छ। सत्यम वद प्रियम वद, सत्य बोल प्रिय बोल। कतिपय भन्छन् नि व्यक्तिहरू, म सत्य बोल्छु त्यही भएर मेरो बोली तपाईँलाई कडा लाग्न सक्छ। सत्य बोलेर अर्कालाई अपाच्य हुन्छ भने त्यो बोली सत्य बोलेको पनि काम छैन। सत्य त बोल्नुपर्छ, झुटो त कहिल्यै बोल्नु हुँदैन। तर सत्यताको साथसाथै मधुरता पनि हुन आवश्यक छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, नाग पञ्चमीको यो परम पवित्र कथा श्रवण गर्नेहरूलाई नाग देवताको असीम आशीर्वाद र कृपा प्राप्त हुनेछ। मैले जति जाने जति सकेँ त्यति नै हजुरहरूमाझ नाग पञ्चमीको यो कथा श्रवण गराएँ। कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै रहनुहोला। हजुरहरूले सबैले जय नाग देवता कमेन्ट गरिदिनु होला। यदि हजुरहरू आफ्नो घरमा सप्ताह पुराणहरू लगाउन खोजिरहनु भएको छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9742330025 रहेको छ। मेरो वाट्सएप भाइबरमा समेत, वाट्सएपमा समेत तपाईँहरू जोइन भएर कथाको लागि कुराकानी गर्न सक्नुहुनेछ। जय हो, जय नाग देवता।